मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर 2081 C1 435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीका लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय काशीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख भएकोले जिल्ला सरकारी कार्यालय अपराध अनुसन्धान तथा सहकारी शाखा कास्कीबाट प नं पत्र सङ्ख्या 2081 82, च नं 11527, मुद नं 68 81 82 र मिति 81 7 81 9 7मा सम्माननीय सभामुखलाई सम्बोधन गरी प्राप्त पत्र प्राप्त भएकोले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27मा प्रचलित कानुन बमोजिम स्थानीय सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा सो मुद्दाको निवारण नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी, राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था भएकाले सो कानुनी व्यवस्था प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। उहाँ यसै समितिको सदस्य भएकोले यसलाई अहिले समितिको सदस्य निलम्बन गरिएको जानकारी पनि गराउन चाहन्छु।
मान्यज्यू, तपाईँहरूले चाहिँ तपाईँको सभापतिलाई अदालतमा मुद्दा परिसके पश्चात तपाईँहरू सभामुखलाई भेट्न आउनुभयो, अहिले निलम्बन नगर्नुहोस् भनेर भेट्न आउनुभयो। त्यस पछाडि त्यही साँझ चाहिँ संसद सचिवालयले एउटा पत्र काटेर चाहिँ निलम्बन भएको गरेको भनेर जानकारी दियो। खास के गर्न आउनु भएको थियो, के कुरा भएको थियो?
हामीले सामान्य रूपमा जसरी प्रहरी कार्यालयबाट र सरकारी वकिलको कार्यालयबाट पत्र आयो सामान्य सभामुखमा भनौँ संसद सचिवालयमा कि उहाँलाई निलम्बन गर्नुपर्छ भनेर पत्र आयो भन्ने थाहा पाए पछाडि त्यो जुन विधि विधान र प्रक्रियामा उहाँलाई निलम्बन भन्ने गरिएको छ त्यो चाहिँ नि संविधान हेर्दाखेरि हाम्रो प्रतिनिधि सभा नियमावली अध्ययन गर्दाखेरि त्यो पुग्दैन। त्यसो गर्दाखेरि अब यो कुनै एउटा व्यक्तिको कुरा होइन, व्यवस्थाको प्रणालीको कुरा हो, हाम्रो यो शक्ति पृथकीकरणको कुरा हो, कार्यपालिका न्यायपालिका र विधायिकाको आफ्नो सार्वभौमिकता र स्वतन्त्रताको कुरा हो होइन। त्यस हिसाबमा हामीले सामान्य सभामुखज्यूलाई त्यो जसरी आएको छ त्यो पुग्दैन। त्यसो गर्दाखेरि हाम्रो संसदको सार्वभौमिकतामाथि प्रश्न आउन सक्छ, कार्यपालिकाबाट विधायिका चाहिँ अलिक नियन्त्रित हो कि भन्ने लाग्न सक्छ। त्यस्तो चाहिँ हामीले गर्नु हुन्न, सामान्य सभामुखज्यूले त्यो गर्नुहुन्न होला भन्ने हाम्रो उ थियो र हामीले उहाँलाई जानकारी गरायौँ। त्यसबिचमा उहाँले राम्रै ध्यानाकर्षण भएको पनि भन्नुभयो, तर साँझ संसद सचिवालयको त्यो जुन सूचना त्यसको हामी अध्ययन गर्दैछौँ, अब त्यो हेरौँ, त्यसको पनि अब त्यो आइसक्यो, अब त्यसको अध्ययन गरेर के भएर रहेछ कहाँ रहेछ हामी हेर्छौँ।
किन कानुन मिचेर त्यस्तो निर्णय आयो? तपाईँहरूको आगामी कार्यदिशा के हुन्छ अब?
होइन, हामी त हाम्रो पार्टी काम गरि नै रहेछौँ, सबै चलि नै रहेछ। अब सभापतिज्यूमाथिको उसमा पनि हामीले जहाँ जहाँ राजनीतिक रूपमा इन्टरभेन्सन गर्नुपर्छ गरेकै छौँ। अन्य कारणले अदालती प्रक्रियामा त हामीले त्यसलाई साथ दिने कुरा नै भयो।
अन्त्यमा तपाईँहरूले अदालती प्रक्रियालाई साथ दिने भयो अनि ती कार्यवाहक सभापति पनि तोक्नुभयो। खास कहाँनिर चुक्नुभयो तपाईँ?
हामीले कार्य
चुके जस्तो लाग्यो कि के लाग्यो तपाईँहरूलाई चाहिँ कार्यवाहक सभापति?
छैन कहीँ होइन, कार्यवाहक सभापति त अहिले त कार्यवाहक नै हो नि है।
हिजो मात्रै संसद सचिवालयले एउटा सूचना जारी गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निलम्बन गरेको भनेर जानकारी दियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिरहेको छ भन्दा व्यवस्थापिका चाहिँ कार्यपालिकाबाट नियन्त्रित भएको भन्ने एउटा आरोप लाग्छ सरकारलाई चाहिँ। खास के भएको मान्यज्यू यहाँनिर चाहिँ?
होइन, हेर्नुहोस्, सभामुख चल्ने भनेको नि संसदको नियमावली छ, संविधान छ, कानुन छ, त्यो अनुसार चाहिँ उहाँले चाहिँ निलम्बन गर्ने बाध्यता एउटा सूचना प्राप्त भएपछि गर्नुपर्ने होइन। त्यो जुन प्रकारको मुद्दा लागेको छ होइन, त्यो मुद्दा लगाइसकेपछि जो जो भए पनि जो एबिसी जो भए पनि उसलाई चाहिँ निलम्बन गर्नुपर्ने एउटा बाध्यता आइलाग्छ सभामुखलाई। अब हाम्रो कतिपय राजसभाको मान्यज्यूहरूले चाहिँ होइन, कतिपय सञ्चार माध्यमले पनि आज मैले हेरेँ फ्रन्ट पेजमा होइन, त्यो एकजना चाहिँ हाम्रो मनाङको सांसदलाई चाहिँ यसरी छोड्या खुला गरेको छ भने मनाङको सांसदलाई पनि निलम्बन गरेको थियो नि। उहाँलाई त कोर्टले, सर्वोच्च अदालतले उ गर्दै हाजिर गराउनु पर्ने बाध्यता खडा गरिदिएपछि न सभामुखले हाजिर गराउनु भयो। सभामुखले पनि सर्वोच्च अदालतको निर्णयभन्दा बाहिर जान सक्नुहुन्न भन्दाखेरि उहाँहरू पनि अदालत जाने भनेर तयारी गर्नुभएको छ क्यारे, अदालत जानुहोस्, अदालतबाट निलम्बन फुकुवा गराएर ल्याउनुहोस्, नत्र त्यसमा त सभामुखलाई दोष लाउनु पर्ने के ठाउँ छ र? छैन नि त। जो भए पनि उहाँले निलम्बन गर्नुपर्थ्यो त्यो सूचना प्राप्त भएपछि।
कार्यपालिकाको दबावमा परेको त होइन व्यवस्थापिका।
बिल्कुलै होइन, होइन, सभामुखलाई आफ्नो संवैधानिक दायित्व, आफ्नो पदीय दायित्व राम्ररी थाहा छ भन्ने मलाई लाग्छ।
त्यति राम्रोसँग बुझ्ने उहाँको राजनीतिक इतिहास होइन, उहाँको यो लामो एउटा सङ्घर्षको भूमिकालाई हेर्दा त्यति क्षमता पनि राख्नुहुन्छ, त्यति ज्ञान पनि राख्नुहुन्छ। हर कुरामा सभामुखमाथि शङ्का गरेर त संसद चल्दैन नि।
अनि तपाईँहरूले चाहिँ सहकारीको विषयमा यसरी छानबिन गरिरहँदा सरकारले चाहिँ उहाँहरूले एउटा प्रतिशोध गर्यो, हामीमाथि सरकारले दम्भ देखायो, एउटा निरङ्कुशपन देखायो भनेर आरोप लगाइरहनु भएको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
बेकारको कुरा गर्छ। बुटवलको सहकारीबाट नि पैसा ल्याएर गोजीमा हाल्ने, पोखराको चाहिँ उसबाट पनि पैसा ल्याएर गोजीमा हाल्ने, अनि त्यहाँदेखि यता दौडायो उता दौडायो पूर्वाग्रह गर्यो भन्ने त्यस्तो छ भने अरूहरूलाई पनि खोज्यो। हामी जसले त्यस्तो गरेको छौँ भने हामी सबैलाई कारवाही गरे हुन्छ।
हस्, धन्यवाद।
हिजो रास्वपा सभापतिलाई निलम्बन गरिएको पत्र टाँस्नुभयो, अलि ढिलो गर्यो सरकारले अथवा संसदले हतार गर्यो भन्ने आवाजहरू आज उठेको छ। कानुन समितिको पनि तपाईँ एउटा सदस्य हो, के हो यो विषय?
अब पहिलो कुरा त यहाँले यो प्रश्न जे राख्नुभयो नि, यो प्रश्न यहाँले भनेको जस्तो सरकारले हतार गर्यो छिटो गर्यो भन्ने जे जोड्नुभयो नि सायद यो मिलेन भन्ने लाग्छ। सरकारी वकिल कार्यालयको तर्फबाट कानुन बमोजिम मान्य रवि लामिछानेमाथि मुद्दा दायर भयो, त्यसको सूचना संसद सचिवालयलाई दियो। संसद सचिवालय यो राज्यको एउटा फरक अङ्ग हो। सरकारसँग जोडेर संसदले गर्ने काम प्रक्रियाका विषयमा भन्नु उपयुक्त हुँदैन। संसदले सूचना टाँस गर्यो। यदि कानुन विपरीत जस्तो भएको छ, कानुन बमोजिम भएको छैन भन्ने कोही पीडितलाई लाग्यो भने त्यसका बारेमा फेरि पनि कानुन उपचारमा जान पाउने निज व्यक्तिलाई कानुनले दिएको सुविधा छँदैछ, त्यस बमोजिम जान सकिन्छ। त्यस कारणले गर्दा काहीँ त्रुटिहरू भएको छन्, हामीलाई पीडा परेको छ भनेर कसैलाई लाग्छ भने पीडितले न्यायको लागि सम्बन्धित अदालतलाई गुहार्न सक्छ, त्यहाँबाट न्याय प्राप्त गर्न सक्छ अन्याय भएको अवस्थामा। त्यस कारणले गर्दा कानुनी प्रबन्धभित्र बसेर गरिएका निर्णयका बारेमा नियतसँग जोडेर सरकारले यसो गर्यो, फलानु मन्त्रीले यसो गर्यो, फलानु पार्टीले यसो गर्यो भनेर बाहिर जुन प्रकारले चाहिँ भ्रम सिर्जना गर्ने गरी तथ्यहीन शब्दहरू प्रयोग गर्ने जे प्रयत्नहरू भएको छ यो चाहिँ सुहाइरहेको छैन भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तो अब कसरी अगाडि बढ्छ जुन संसदीय प्रक्रियाहरू, अधिवेशन गर्न किन ढिलो भएको तपाईँ सरकार पक्षको भएर पनि मैले सोधेँ।
यसो छ, अधिवेशन गर्न ढिलो होइन। अधिवेशन अबको हाम्रो विधेयक अधिवेशन हो। यो विधेयक अधिवेशन नर्मल्ली हेर्दाखेरि पनि यही पौषको दोस्रो हप्ता पहिलो हप्ता हो। सरकारको तयारी सामान्यतया तेस्रो हप्ता गर्ने गरी छ। यसमा हामीले सरकारलाई अहिले आग्रह के गरेका छौँ भने विषयगत समितिहरूमा झन्डै 15वटा जति विधेयक काम गरिरहेका छौँ। हाउस आह्वान हुने बित्तिकै नयाँ विधेयकहरू आउँदाखेरि थप चाप कामकै पर्ने अवस्था छ। त्यस कारणले गर्दा अहिले तपाईँ हेर्नुहुन्छ भने हरेक दिन 3टा 4वटा समितिको बैठकहरू बसेर समितिमा भएका विधेयकहरूमा काम भइरहेको छ। यसले के देखाउँछ भने हामी अब सरकारले हाउस कल गर्दाखेरि झन्डै यो 15वटा विधेयकहरूमध्ये शिक्षा विधेयकमा अलिकति समय लाग्छ, सङ्घीय निजामती विधेयकमा केही समय लाग्छ र एकाध अरू केही विधेयकमा समय लाग्ला। अरू विधेयकहरू मेरो विचारमा झन्डै 10वटाको हाराहारीमा विधेयकहरू सकेर हामीले संसदमा पठाउन सक्यौँ भने र सरकारले पनि के भन्छ भने हामी विधेयक संसदलाई दिने तर संसदले चाहिँ ठिक ढङ्गबाट कानुन समयमै नबनाइदिने भन्ने एउटा क्वेसन छ हामीमा। त्यही भएर पनि सरकारलाई पनि हाम्रो अहिले आग्रह के हो भने सरकारले बैठक बोलाउन आह्वान गरिहाल्दा पनि 2-4 दिन होल्ड गरिदियो भन्ने हाम्रो आग्रह छ। हामी यहाँ समितिमा पनि काम गरिरहेका छौँ र सरकारको तयारीको बारेमा सोध्नुहुन्छ भने तेस्रो हप्ता मेरो विचारमा 22-23 यो हाराहारीमा सरकारले हाउस बोलाउनु पर्छ भन्ने त्यो तयारी गरिरहेको मैले जानकारी पाएको छु।
जस्तो मान्यज्यू अन्त्यमा केपी शर्मा ओली प्रधानमन्त्रीले चाहिँ कार्य चाहिँ प्रगति गर्न नसक्ने अथवा कार्य पर्फर्मेन्स लो भएका मन्त्रीहरू फेर्ने, एमालेबाटै सुरु गर्ने भन्ने समाचारहरू बाहिरिएका छन्, कतिको सही?
होइन, यो समाचार मैले सुनेको छैन, अब यहाँले सुन्नुभएछ। तर यति कुरा के हो भने सामान्य प्रधानज्यूको एउटा स्पिड के हो भने डेलिभरीको तहमा, विकास निर्माणको तहमा, सुशासनको तहमा, सम्बन्धित मन्त्रालयको तहबाट राम्रो ढङ्गबाट काम होस् हुनुपर्छ भन्ने अपेक्षा सामान्य प्रधानमन्त्रीज्यूको हुने कुरा स्वाभाविक हो। त्यही स्पिडमा मान्य मन्त्रीहरूले काम गरिरहनु भएको छ। यदि अलिकति स्पिड बढाउनु पर्छ भने मान्य मन्त्रीहरूले गियर बदल्नु पर्ने अवस्था हुनसक्छ। त्यो पाटोमा चाहिँ तपाईँले भनेकै यदि सत्य हो भने, मैले त सुनेको छैन, यदि हो भने त्यस पाटोमा मान्य मन्त्रीहरूले अब ठिक ढङ्गबाट कामलाई अगाडि अझ राम्रोसँग द्रुत गतिमा अगाडि बढाउनु हुनेछ। अब बढाउनु भएन भने भोलि हुन्छ, यो नियमित प्रक्रिया हो। काम गर्ने साथीहरू नै हुन् अहिलेका मान्य मन्त्रीहरू। भरोसा विश्वास के छ भने उहाँहरूले उत्कृष्ट काम गर्नुहुनेछ।
काङ्ग्रेसको एउटा नेतृत्वले सरकारले जनताको अपेक्षा अनुसारको काम गर्न नसकेको भनेर सार्वजनिक प्रतिक्रिया दिँदै गर्दा यसलाई चाहिँ कसरी हेरिरहेको छ गठबन्धनले?
हजुर, होइन, यसो छ, यसो व्यक्तिगत रूपमा संविधानले हरेक मान्छेलाई गुण र दोषको आधारमा प्रश्नहरू गर्ने, सुझावहरू दिने अधिकार दिएको छ। त्यसरी काहीँ सुझाव दिएको कुरालाई आलोचनाका रूपमा, विरोधको रूपमा ग्रहण गर्न हुँदैन। संस्थागत रूपमा काङ्ग्रेस र एमालेको बिचको सात बुँदे समझदारीमा सरकारको निर्माण भएर यो सहयात्रा अगाडि बढेको छ र हामी अगाडि जान्छौँ, लैजान्छौँ। त्यसो हुँदाखेरि काहीँ कतै त्यस्ता कमजोरीहरू हुनसक्छ। मन्त्रीहरूलाई हामीले प्रश्नै गर्न आउने, सत्तापक्षकै भएका नाताबाट चाहिँ सुझावै दिन आउने भन्ने त हुँदैन। सुझावहरू दिन पाइन्छन्, सुझावहरूलाई उपयुक्त ढङ्गले ग्रहण गरेर मान्य मन्त्रीहरूले पनि कामलाई त्यही ढङ्गबाट डेलिभरीको पाटोमा र सरकारले जुन ढङ्गबाट चाहिँ पर्फर्मेन्स देखाउनुपर्छ त्यस पाटोमा आफूलाई फेरि अब्बल त साबित गर्नै पर्छ। यसलाई सुझावहरू आएका कुरालाई सत्तापक्षी होस्, प्रतिपक्षी होस्, जहाँबाट नागरिकको तहबाट होस्, आएका सुझावहरूलाई चाहिँ ग्रहण गर्ने कुरामा यो सरकारले छाती फराकिलो बनाएर ग्रहण गर्छ।